हामी भित्र चाहिँ अब उद्धार अब त्यो आगो चाहिँ अब नियन्त्रण गर्ने क्रममा चाहिँ भित्र चाहिँ धुवाँ एकदमै धुवाँ छ भित्र होइन। त्यसपछि चाहिँ अब तपाईँको आगो पनि बलिरहेको थियो, छिर्न सक्ने अवस्था पनि थिएन। अब मसँग चाहिँ अब बिए सेट हाम्रो अब इक्विपमेन्ट अब अक्सिजन सेट थियो होइन, त्यही अब त्यसकै सहायताले गर्दा चाहिँ म भित्र छिरेर चाहिँ म आफैले दमकलको होस समातेर पानी चाहिँ हानेर अहिले लगभग लगभग नियन्त्रणमा आइसकेको छ। अब त्यो जिम हल र अन्य साइडमा पनि लागेको छ, अन्य साइडमा त छिर्न सकेन होइन। अब चेपचेपमा त अब भएन, अब टाढैबाट पानीको होजले हान्ने हो होइन, दमकलको पानीको होजले। अब म चाहिँ त्यो रुमभित्र छिरेर चाहिँ खोजेँ मैले, त्यहाँनिर झ्याल पनि खोजेँ, झ्याल पनि भेटिएन होइन। अनि धुवाँ एक्कासी धुवाँ मात्रै छ, अनि त्यही टाढैबाट हान्ने हो भित्रै छिरेर, त्यही यो अक्सिजनको सेट लाएर गएको हुन्थ्यौँ होइन। त्यही कारणले गर्दा चाहिँ लगभग लगभग आगो चाहिँ नियन्त्रणमा आइसकेको छ।
चालू था ये रोज 4 बजे आदमी बंद हो यार, बंद था।
चलो भैया, आप देख लिया ना।
दाइ। ए ल त, हस् हस्। हस् त, हस्।
तल त सबै ठाउँमा भेट्दै हुन्छ।
कति एराउन्ड यति बजी भन्यो भने?
2 बजेसम्म देखेँ म।
सरलाई भन्नुपर्छ, त्यहाँ सरको मोबाइल आउँछ।
के बाट सुरु भएको छ यो?
रहेछ दाजु, रहेछ।
3:30 बजीतिरदेखि सुरु भएको थियो। हामीले जानकारी अनुसार हामीले तुरुन्तै घटनास्थलमा आयौँ, त्यसरी तुरुन्तै दमकलहरू मगायौँ र अहिलेको अवस्थामा चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आएको छ। यो चाहिँ माथि जिम हलमा लागेको रहेछ। जिम हलमा चाहिँ सम्पूर्ण सामान पूर्ण रूपले क्षति भएको छ। यसमा चाहिँ नि लगभग 2 करोड प्लसको चाहिँ क्षति भएको छ भन्ने प्रारम्भिक उसमा छ। आगलागी चाहिँ इन्भर्टरमा समस्या आएपछि इन्भर्टर जलेर आगलागी भएको चाहिँ हाम्रो प्रारम्भिक उसमा अनुसन्धानमा हामीले त्यो पत्ता लगाएको छौँ।